आज विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिले यहाँलाई 7 दिने स्पष्टीकरण सोधेको छ। किन सोध्यो, के भन्ने लाग्छ यहाँलाई, किन सोध्यो होला?
यसबारेमा मेरो चाहिँ तपाईँहरूलाई प्रष्ट आफ्नो धारणा के छ भन्दा, नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिले तत्कालीन अवस्थामा निर्वाचन आयोगले नेपाली कांग्रेसको विषयमा गरेको निर्णय नेपालको संविधानको विपरीत, प्रचलित कानुनको विपरीत, निर्वाचन ऐनको विपरीत, नेपाली कांग्रेसको विधानको विपरीत र स्वयं निर्वाचन आयोगले नै दलहरूको बारेमा बेला बेलामा विगतमा गरेको निर्णय र फैसलाको स्थापित नजिरको विपरीत निर्णय गरेकोले त्यसका विरुद्धमा कानुनी उपचारका लागि सर्वोच्च अदालतमा मुद्दा मामिला गर्नको लागि कार्यवाहक सभापतिको हैसियतले मलाई कार्य समितिले अख्तियारी दिएर सम्मानित सर्वोच्च अदालतमा मुद्दा दायर भएर त्यो मुद्दा विचाराधीन भएको कुरा यहाँहरूलाई सबैलाई जानकारी नै छ।
हजुर।
त्यही चाहिँ के छ भन्दा विशेष महाधिवेशन अवैधानिक हो, विशेष महाधिवेशन निर्वाचित कार्य समिति र संरचनाहरू अवैधानिक हुन् भनेर सर्वोच्च अदालतमा हामीले निर्वाचन आयोगले गरेको निर्णयको विपरीत त्यहाँ रिट गएको अवस्था र त्यही बेलामा फागुन 21 गते निर्वाचन प्रक्रिया अगाडि बढ्ने अवस्थामा मैले त्यही कुरालाई आधार मानेर म चाहिँ विशेष महाधिवेशन अवैधानिक, त्यसबाट निर्वाचित कार्य समिति र पदाधिकारी अवैधानिक भनेर चाहिँ सर्वोच्च अदालतमा रिट मुद्दा दिएको अवस्थामा अवैधानिक पदाधिकारीको हस्ताक्षरबाट चुनावमा लड्न जानु राजनीतिक रूपमा अनैतिक काम हुन्छ भनेर मैले चुनाव लड्न नगएको कुरा पनि यहाँहरूलाई जानकारी नै छ।
हजुर।
अहिले जुन चाहिँ के छ भन्दा सम्मानित अदालतमा कार्यवाहक सभापतिको हैसियतले मैले दायर गरेको रिट निवेदन विचाराधीन रहेको अवस्था छ। यस्तो यो परिवेशमा मलाई स्पष्टीकरण सोध्ने भन्ने कुरा जुन आएको छ भन्ने कुरा सञ्चार माध्यमबाट मैले थाहा पाएँ, त्यो कुरा निरर्थक छ, त्यो कुरा हास्यास्पद छ, त्यो कुरा अर्थहीन छ। जुन संरचनालाई मैले अवैधानिक भनेर चाहिँ कार्यवाहक सभापतिको नाताले सर्वोच्च अदालतमा चाहिँ मुद्दा दिएको छु, मुद्दा विचाराधीन छ, त्यही संरचनाले मलाई स्पष्टीकरण सोध्नुको न कुनै अर्थ छ, न कुनै केही आधार छ र त्यो हास्यास्पद छ भन्ने कुरा मेरो चाहिँ आफ्नो भनाइ छ। र मैले चाहिँ के भन्दा 2 दिन अगाडि दिएको वक्तव्य दिएको लेटर प्याड नेपाली कांग्रेसको सक्कली लेटर प्याड हो, त्यो नक्कली भनेर पनि लेखेका छन् भन्ने सुने, त्यो नक्कली होइन, त्यो लेटर प्याड पनि सक्कली लेटर प्याड हो र मैले कार्यवाहक हैसियतले त्यो चाहिँ प्रक्रिया अगाडि बगाएको र अहिले सर्वोच्चको फैसला चाहिँ नटुङ्गेसम्म म कार्यवाहक सभापतिकै हैसियतमा छु भन्ने कुरा मेरो चाहिँ स्पष्ट धारणा छ। यति नै।
काङ्ग्रेसको विधानै अनुसार चाहिँ उल्लेख गरेर दफा उल्लेख
सुन्नु न, अब यसमा म लामो अहिले म लामो यसो जान्न, यति मात्रै हो मेरो कुरा विषयमा।
अहिले भनेको अब यहाँ स्पष्टीकरण दिने तयारीमा हुनुहुन्न त्यसो भए।
अहिले मैले त त्यो स्पष्ट सोध्ने चाहिँ मैले जुन समितिलाई अवैधानिक भन्ने मुद्दा हालेको छु सर्वोच्चमा मुद्दा विचारमा दिन्छ, त्यो मुद्दा हामीलाई विश्वास छ, समाज सर्वोच्च अदालतले चाँडै नै निर्णय गर्नेछ। नेपाली कांग्रेस जस्तो पुरानो लोकतान्त्रिक पार्टीको सँग जोडिएको मुद्दा भएको कारणले अहिलेको मुलुकको अवस्था, लोकतन्त्रको अवस्था, संविधानको अवस्था सबै कारणले सम्मानित सर्वोच्च अदालतले चाँडै नै यसको लागि अन्तिम किनार दिएर फैसला गर्नेछ र हामीले न्याय पाउनेछौँ भन्ने कुरा हामीलाई विश्वास छ।
अब सबैलाई काङ्ग्रेसका कार्यकर्ताहरूलाई अब पार्टी अहिले विशेष महाधिवेशन भनेको
अब अहिले म अरूमा गइनँ, यति कुरा मात्र, अहिले अरू कुरा अर्को बेला भनौँला, अरू कुरा अर्को बेला भनौँ, अहिले मेरो यति कुरा
यहाँले निकालेको विज्ञप्तिलाई नक्कली भनिरहेछन् नि त। अब।
मैले अघि नै तपाईँलाई भनिसकेँ, मेरो कुरा सिद्धि त्यति हो।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।